के हजुरको बाबु नानी, सानो बाबु नानीहरूलाई हजुरलाई सुताउन एकदमै गाह्रो भइरहेको छ, राति सुताएर उठेपछि एकचोटि रोएपछि रोको रोइ गर्छ अनि सुताउनै सक्नुहुन्न, अनि त्यसपछि सुताउने टाइम पनि एकदमै मिल्दै मिल्दैन, दिउँसो पनि सुत्दै सुत्दैन जस्तो लागेर हजुरहरूलाई फ्रस्ट्रेटेड भइरहेको छ भने हजुरहरूलाई यो भिडियो चाहिँ एकदमै हेल्पफुल हुनसक्छ है। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञको हिसाबले बालबालिकाको धेरै कुरा गरिरहेको हुन्छु र मेरो विषयमा चाहिँ हाम्रो चाहिँ पिडियाट्रिक स्लिप मेडिसिनको पनि पार्ट भएको हुनाले मैले आजकल हजुरहरूलाई बताउन थालेको छु। यो आफैमा त्यति स्ट्रेट फरवर्ड छैन, होइन, सिम्पल छैन। आजको भोलि स्लिपको समाधान आउँदैन, त्यसमा धैर्यता राख्नुपर्छ। यो हामीले छलफल गरिरहेको कुरा भनेको बिहेभियरल इन्सोम्निया अफ इन्फ्यान्सी भन्छौँ, सानो बच्चाको निन्द्राको समस्या जुन औषधिले ठिक हुँदैन। यसमा हामीले गर्ने भनेको बिहेभियरल मोडिफिकेसन नै हो। अब हजुरको बाबु नानीलाई दुईटा समस्या म देखिरहेको हुन्छु। एउटा बाबुलाई सुताउनलाई सधैँ हजुरले दुध चुसाउनु पर्ने अथवा केही मुखमा हालिदिनु पर्ने, त्यो भनेको चाहिँ स्लिप एसोसिएसन कुरा हो, त्यो हामीले नै क्रिएट गरेको हो भन्ने कुरामा चाहिँ धेरै कन्ट्रोभर्सी छैन। यस्तो चिजको समस्या आजको भोलि नभए पनि दिनानुदिन हजुरले गर्दै गर्नुभयो भने समाधानमा हजुर पुग्न सक्नुहुन्छ। यो गर्नु भएन भने हजुरको समस्या कहिल्यै पनि समाधान हुँदैन। त्यसको लागि के गर्ने त? बच्चाको एउटा स्लिपको रुटिन जस्तो बनाउने है। बच्चालाई सुताउँदा के ध्यान दिने भन्दा बच्चालाई असाध्यै छिटो पनि नसुताउने। हेर्नु, 6-7 बजे बच्चालाई सुताइदिनु भयो भने के हुन्छ, ऊ बिहान एकदमै छिटो उठ्छ। हजुर 11 बजे सुत्नुहुन्छ, बच्चा 6 बजे सुत्यो भने के हुन्छ, ऊ बच्चा बिहान छिटो उठिदिन्छ, हजुर नुदाउन पाउनुहुन्न। त्यही भएर के दिनु पर्यो भन्दा एउटा टाइम बनाउने, 9 बजेको आसपासमा बच्चाहरू धेरैजसो 8-9 बजे, सानो इन्फ्यान्ट्सहरू, 1 वर्षभन्दा सानो बच्चाहरू 9 बजेको हाराहारीमा एउटा टाइम बनाउने, एउटा स्पेसिफिक टाइममा सुत्न लगाउने। त्यो सुत्दाखेरि बच्चाहरूसँग आफू पनि ल सुत्ने बेला भयो भन्ने जस्तो इम्प्रेसन गराउने, लाइट साइट बन्द गर्ने अथवा सानो किसिमको लाइट बच्चालाई मनपर्छ भने त्यस्तो गरेर हजुर चाहिँ जानुभयो भने र त्यो जुन दुध चुसाउने अथवा फलानु कुरा गरेर सुताउने बानी हजुरले छोड्नुभयो भने बिस्तारै बच्चाले नि के बुझ्छ भन्दा होइन मैले किचकिच गरेर हुँदो रहेछ भनेर सेल्फ सुदिङ डेभलप गर्छ। सेल्फ सुदिङ नगरेकन हुँदै हुँदैन बच्चामा है। यसरी हजुरले स्लिप रुटिन बनाउने र आफूले गरिरहेको प्र्याक्टिसमा चाहिँ थोरै परिवर्तन गर्नुहोला। अर्को समस्या के हुन्छ, राति बच्चा सुतेको हुन्छ, उठ्छ, रोएपछि उसलाई फेरि दुध खुवाउनु पर्ने हुन्छ। कति आमाहरू त रातभरि फिडिङै गराइरहेको हुनुहुन्छ, ब्रेस्ट फिडिङ नै होइन। त्यसले गर्दा आमा बुवालाई टेन्सन हुन्छ, स्ट्रेस हुन्छ, मानसिक तनाव हुन्छ। त्यसको समाधान पनि के हो त भन्दा बच्चा उठ्यो भने, आज बच्चा उठ्यो रोयो भने धेरै वास्ता नगर्ने, आज 5 मिनट वास्ता नगर्ने भने भोलि 10 मिनट वास्ता नगर्ने, यसको 5 मिनटसम्म वास्ता नगर्ने, रुन छोडेन भने गएर गर्ने, भोलि अझ त्यसलाई बढाउँदै बढाउँदै नि त्यसलाई भन्छ ग्रेजुएटेड एक्सटिङ्सन। बाबुले के बुझ्छ भन्दा बिस्तारै होइन मेरो बाबु मलाई त यसरी रोएर खासै वास्ता गर्दा रहन्छन् भनेर उसले बिस्तार बिस्तार चाहिँ उसले बानी गर्छ। दुईवटा कुरामा ध्यान दिनु, एउटै एक्टिभिटी गरेर बच्चालाई कहिले नसुताउनु होला। कुनै पनि एक्टिभिटीसँग बच्चालाई लिङ्क गर्नु भनेको चाहिँ स्लिप एसोसिएसन डेभलप हुन्छ, पछि त्यसले के हुन्छ समस्या ल्याउँछ, त्योबाट हजुरले जोगाउनु होला। र राति उठेपछि फेरि जम्प गरेर, राति बच्चा रोएर केही हुँदैन के, बच्चाको सासै जाला जस्तो गरेर हजुर जम्प गरेर बच्चा समातेर फेरि काखमा लिएर हल्लाउनु थाल्नु, त्यो नगर्नु होला। केही समय उसलाई छोडिदिनु होला, बिस्तारै बिस्तारै सेल्फ सुदिङ डेभलप गर्छ। हस् त।